चाहिँ एक दुईवटा फोटो र टिकटक बनाउनु पर्यो। अब छोरा चाहिँ यता, अनि यता। अनि भन्नु नि कस्तो गिलो नै गिलो। मेरो आजको मेरो आउटफिट र छोराको चाहिँ शुभ बिहा के। फटाफट आउँदै जाँदै गर्नुहुँदैछ। केही मैले भिडियो बनाउनु पाइनँ साथीहरू। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू भ्लग ल्याएर म कुसुम आइसकेको छु। अनि साथीहरू, अहिले चाहिँ बिहानै भिडियो स्टार्ट गर्दैछु। बिहानै भनेर 9 बज्न आँटिरहेछ बिहानको। आज चाहिँ अब कहाँ गइन्छ भने चाहिँ हजुरहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला। अनि आज चाहिँ विशेष गरी रहेको छ बे भ्लग हुन्छ। अनि बेमा जानुको लागि चाहिँ अब रेडी हुने हो साथीहरू। अनि बे चाहिँ कसको भने मेरो भतिस्नी छोरीको हो। मेरो मम्मी सासूको दिदीको नातिनी, मेरो भतिस्नी छोरीको बे। अनि बे चाहिँ अब पहिले भइसकेको हो, तर छिन्ती चाहिँ गर्नुभएको थिएन नि त, त्यही भएर छिन्ती बे आज चाहिँ फाइनली छिन्ती बे गर्न आँटेको हो। अनि त्यही भएर छोरी चाहिँ अब तामाङ भएर ज्वाइँ चाहिँ लिम्बू पर्नुभयो। अनि इन्टरकास्ट बे हो साथीहरू। अनि पार्टी प्यालेसमा छ बे चाहिँ। अनि त्यही भएर यसो हल्का त मेकअप गर्नु पर्यो साथीहरू। त्यही भएर मैले चाहिँ गाउँको दिदीलाई नै बोलाएर आएको छु मेकअप गर्नुको लागि चाहिँ। अनि त्यही भएर यहाँनिर पर्खिरहेको छु। अति 8:30 बजी आउनु भनेको 9 बज्न आइसक्यो, दिदी आउनुभएको छैन। अनि ल साथीहरू, अब के कस्तो हुन्छ यहाँबाट चाहिँ अब जाने, यहाँ तलहरूको बहिनी, पर साइली बहिनी, म, मम्मी, अब आँसुहरू थुप्रैजना हुनुहुन्छ, तलबाट नन्दा बहिनीहरू पनि। हेरौँ अब सबैजना भेला भएपछि हजुरहरूलाई म देखाइ नै हाल्नेछु। फाइनली साथीहरू, म चाहिँ रेडी भइसकेको। अनि अहिले कति 11:30 भइरहेछ ठ्याक्कै। अनि मेरो फाइनल लुक्स चाहिँ यस्तो छ साथीहरू। पुरै आउटफिट चाहिँ अब बाहिर देखाउनु पर्यो। ल साथीहरू, यहाँ सबैजना भेला भइसक्यो, मम्मी पनि आउनुभयो। अनि आमा छोरा चाहिँ आज स्कुटीमा जान आँटेको, मम्मीहरू चाहिँ टेम्पोमा जानुहुने अरे। अनि त्यही भएर चाहिँ साइलीमा ठिक भइसक्यो, ठिक परिसक्यो।
उसको आँचल सबै
अनि अब मामाले पुऱ्याउनु हुँदैछ त्यहाँ लटको लट मान्छे। अनि हामी यता खै भयो।
एकैछिन है, हेत्तेरिका मलाई पनि निकाल्छ होला हौ फेरि।
अनि के भन्नु, अनि यहाँनिर तलहरूको बहिनी चाहिँ ठिक परिसकेको छैन, त्यही भएर चाहिँ यहाँ ल ल एक दुईवटा टिकटक र भिडियो बनाऊँ भनेको साथीहरू, के गर्नु गाह्रो छ यहाँ हिल, यत्रो हिल लगाएको छ यहाँ, गाह्रो छ, बाटो यस्तो छ, कपाल फेरि। ए ल आउनु त। ल साथीहरू, अब यहाँ पिचमा निस्किसकेपछि चाहिँ एक दुईवटा फोटो र टिकटक बनाउनु पर्यो। अब त बेमा पुगेपछि चाहिँ कता के के हुन्छ होला। अब यहीँनिर नै टक्क पुरा लजाइ हिँड्दैछ साडी लाउने मान्छे। अनि क्यामेरा तपाईँ भिडियो बनाउने होइन त अब मेरो।
ए, म टिकटकको चाहिँ बनाइदिने हो।
साडी लगाइदिने पनि यतै हो।
हिरोनी बनाइदिने।
यता मेकअप गरिदिने दिदी चाहिँ गइहाल्नु भयो, हतार हतार नै भयो दिदीलाई पनि।
एकजनालाई ठिक पार्नको लागि मेकअप
मेकअप गर्ने फाल्टै, यता साडी लाउने फाल्टै, अब जानुको लागि साधन फाल्टै, गाह्रो छ बे खानु पनि।
गाह्रो छ। उता छोरा देखाउनु नि, छोराको चाहिँ के, छोराको एन्ट्री भइसक्यो।
छोराको एन्ट्री, आज छोराको आउटफिट खोइ देखाइदियो त तेरो आउटफिट।
एकछिन त स्कुटी।
ए आमा छोराको आउटफिट देखाइदिन्छ अब। लु देखाउनु त कसो कसो हो, क्यामेरा पनि चलाउनु आउँदैन त मलाई पनि।
के काम भ्लगर भएको त?
अब भ्लगर, सिकौरी भ्लगर हो नि त हामी। उज्यालो आउँछ त्यताबाट त अलिक आउँदैन।
अँध्यारो आउँछ हौ।
साथीहरू, आजको मेरो आउटफिट र छोराको आउटफिट, छोराको चाहिँ नयाँ हो, अस्ति सपिङ गरेको सुट, मेरो चाहिँ पुरानो हो। ल यहाँ
फेरि चलाएको हेर न खोइ।
ल अनि के अब अहिले चाहिँ कति 12 बज्न आँटिरहेछ साथीहरू, अब जानुपर्नेछ। सबैजना दुई लट भइसक्यो गइसकेको, अब टेम्पो आउँदैछ। अनि अघि भनिहालेँ हजुरहरूलाई, मम्मीहरू टेम्पोमा, हामी दुईजना स्कुटीमा, आमा छोरा। ल अब टिकटक बनाउने हो आमा छोरा, फोटो र टिकटक। अनि खै आउनु नै यता लु गाइसहरू। ल साथीहरू, अब टेम्पो आइसक्यो, अब चाहिँ जाने हो। यहाँ भुसुना आएर भएन अरे हो। खै यता लु आमामा, सबैजना बेमा जानुको लागि क्युट क्युट भइरहेछ। ऊ यता नन्दा, तलहरूको बहिनी, यता मम्मी।
अब हामी रहेको जति यति नै होला, सबैजना गइसकेको छ। ल ल ल ल, चढ्नु चढ्नु ल।
उकालोमा चाहिँ भरे
ल साथीहरू लाग्यो है बे खानु। ल ल ल,
अलिक अगाडि बस्दा हुन्छ होला।
एकछिन त
यसमा छ अगाडि
अहिले छुट्टी लाग्यो थाहा पाउँछ।
के भयो भन्छ आसेङ?
ए सार्दा पनि पो छ त।
ल
के भन्छन् त मामा कि जाँदैन त?
के भन्नुभएको हौ? यो अगाडि राख्दैन हौ, यो साडीमा सम्हाल्नु गाह्रो हुन्छ। ल त यहाँ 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 यस्तोमा झुन्डा न।
पाँचजना।
ल साथीहरू, यहाँ स्कुटीमा जानुपर्ने हुन्छ, त्यही भएर अप्ठ्यारो हुन्छ जस्तो लाग्यो।
आँचल अगाडि राख्नु अरे।
ल साथीहरू, खै आसेङ मात्रै जानुहुने? ल ल
ल ल ल गाई।
ल गाइज बे खानु लाग्यो। ल हिँड्न, हामी चाहिँ यो धुलोले उठ्छ क्या बिस्तारै। ल साथीहरू, अब चाहिँ लाग्यो है बे खानु। खोइ को अन्त अनि भनेन।
भरेमा होला नि अब।
हामी चाहिँ स्कुटरमा है साथीहरू। ल सरर गयो भत्तिसिन छोरीको बे खानु। साथीहरू ल नन्दको घर आइपुग्यो। नन्द बहिनी पनि जाने हो नि त बेमा यहाँ, त्यही भएर टेम्पू चाहिँ उता आउँदैछ। खै निस्किँदैन अनि आइसकिसक्यो यहाँ टेम्पू। अनि यहाँ अब हामीले पनि बाटो देखेको छौँ नि त हजुर। अनि त्यही भएर चाहिँ यहाँ टेम्पूसँग जानु आँटेको, त्यही भएर यहाँ यता बाटो हिँडेको। खै बहिनी निस्किन आँटेन, गाह्रो पो अप्ठ्यारो अप्ठ्यारो हुँदैछ साडी लाएर स्कुटीमा। हावा चलिरहेछ सरर फेरि। ल बल्ल बल्ल आइपुग्ने ठुली नन्दा पनि एकछिन। ल हिँड्नु। ल साथीहरू, अब नन्दा पनि आइपुग्यो। धुलो उठ्छ होला। ल धुलो उठ्छ क्या, हिँड्न हामी अगाडि।
सुनबाट थाहा छैन नि त हौ।
त्यो होली लाइनदेखि कता त्यहाँ होली लाइनमा पर्खिनु। ल साथीहरू, अब चाहिँ फाइनली लाग्यो है, आइपुग्यो बे भएको ठाउँ चाहिँ। अनि म चाहिँ यहाँ भिडियो बनाउनु के बनाउनु सुले चिसो ल्याउनु बिर्सेछु क्या। अनि यहाँ दोकानमा उत्रेर चिसो लगेर हिँड्दैछु। यहाँनिर रहेछ पुरा गीत बजाउँदैछ कि क्या हो साथीहरू। फेरि गीत बजायो भने त खतम हुन्छ, आउने जाने जारी छन् तिर। कता कता छन्, कता कता छन्। आमा आसिङ त ल त नानी
के ला पक्रिनु न, दिने होइन दिनु न।
के यहीँ बाटोमा दिन्छ त। ए डम्फु बजाएको। ल चाहिँ शुभ विवाह गेट। यता छन् गाइसहरू, के मिलेन फेरि त्यता। डम्फु बजाउँदो रहेछन् है। ल साथीहरू फाइनली आइपुग्यो। आमा कसै त खुल्ला नि रहेछ
अनि होल त हो, डान्स गर्ने होल त हो।
बेहुला। अनि आसिङ खोइ आएर के गर्नुभयो?
ए के के गरेँ यहाँ भइरहेछ।
आँसु त राति आउँदैन, 3:30 बजी पो आएको।
ए
ए
के के गर्यो के गर्यो, कुदेको कुदेको एकछिन बस्नु पाएको
4 बज्ने, 4 बजी लिन आउँछ भन्दै थियो, 4 बजेकै थिएन त्यतिखेर।
4 होइन 4:30 बजी। कुद्दै कुद्दै।
लु फ्यापुलाई दाजु, लु बेहुलीको बाउ पनि आइपुग्नु भयो। हाम्रो दाजु
नमस्कार, मेरो तर्फबाट ल नमस्कार
नमस्कार
नमस्कार है।
नमस्कार,
ल है, ए
नमस्कार, सबैजना एकैचोटि भयो।
मुष्ट रूपमा नमस्कार है।
हाम्रो बेहुलीको बुवा मेरो जेठाजु। अब बेहुलीको बाउ आइपुग्नु।
फुपू यिनीहरू माइली फुपू, एउटा फुपू छोरी बुहारी।
ए ल अनि आउँदा आउँदा के त्यहीँ बस्छ त।
यता बेहुलीको मामा चिसो त्यता दिएर
यता चिसो दिने ठाउँ यता होला। ए यहाँ त होइन क्या हो,
डम्फु नाचेको छ, भिडियो गर्ने क्या।
चिसो त यहाँ दिँदैन क्या हो।
औ नाना यहाँ
ए नाना बेहुलीको मम्मी बेला बेहुली देखाऊँ भनेर त देख्यो देखेन त। आजको बेला बेहुली बडाले टिका लगाइदिनु हुन्छ। भर्खर बेहुलीको आमा र बुवाले टिका लगाइँदै रहेछ। मेरो चाहिँ कोल्ड ड्रिङ्क्सहरू चाहिँ यस्तो के के छ यसो हेर्नु। यहाँ ए पापड पो रहेछ। अनि यहाँ अब के के छ हेर्नु पर्यो नि यसो भिडियो गर्दा। हाँस्छ नि त अनि। आमामामा को हो फेरि? आमामामा यता त फेरि देखेको पो थिएन त। निसान डाँडा त पुरा परिवारै रहेछ। निसान डाँडा टोली पो रहेछ त यहाँ त।
अब चिसो खान्छ कि तातो खान्छ के खायो भने कसले हेरेको छ?
राम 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 राम। क्यामेरा त फोकस गर्नु भ्याएकै छैन।
खानै
ल है खामै खाऊँ।
बिहेमा बोलाएको के गर्नु खानु
आमामा यता चाहिँ फेरि देवर, ए देवरहरू भनेपछि यता चाहिँ फेरि आसेङ पऱ्यो नि। अरू चाहिँ भन्नु भएन, यता चाहिँ हो देवर चाहिँ दुईजना।
देवर जत्तिकै बन्ने नि छ, देवरहरू जत्तिकै छ
अनि सँगसँगै आएको मान्छेहरू अगाडि दिनु थाली भएछ त अनि। मरद छ खै मरद खै लु खानु त फेरि, तर गोटी होइन होइन यो।
अहिले गोटीको छ आज।
भने आनन्दै छ त। म त यहाँ भिडियो बनाउनुले पो हिँडिहिँडेको। हाम्रो टोलीहरू चाहिँ यता छुटेर बसिरहेको छ। के अरे?
ए लु यहाँ यसलाई छिन् त लु।
म त यहाँ भिडियो गर्छु क्या। ए।
नसम्झिनु अब
हाँ? ए लेखौँ न।
यहाँ पकौडा
लेखौँ न त लेखाउने भए पहिले। ल ल ल ल, छोराले चाहिँ खाने अरे, हामी चाहिँ पहिले अब लेख्नु चाहिँ पर्ला। लु जाऊँ न त। ल साथीहरू, हामी पनि अब यहाँनिर लियौँ है यो।
यहाँ त तर यो चर्चै हो कि क्या हो?
छोरा चाहिँ ऊ पर छ, छोरा चाहिँ त्यता, अनि यता छ हाम्रो देउरानी, नन्द, देवरहरू सबै त्यता एक लट छ, हामी यता एक लट। मम्मी, जेठी नन्द, यता नन्द, यता म। अब यहाँ सघाउनु भन्छ, म त खै कामै केही देख्दिनँ त अर्काको। दाजुले सघाउनु।
खानामा बस्छ दुई यहाँ झन् खाना खाएर भोक लागेको छैन? त्यही त।
ल साथीहरू, टिका लगाएर सक्यो मैले चाहिँ।
हामी दिनभरि छँदैछौँ नि बुहारी।
ए ल साथीहरू, मैले चाहिँ टिका लगाइदिइसकेँ छोरी ज्वाइँलाई। खाना खान जानु हुने अरे, अनि अब एकछिनमा चाहिँ फोटो खिच्नु पर्ने हुन्छ। तातो तातो खाना।
सकिसक्यो यहाँनिर के गर्नु। ल साथीहरू, हामी चाहिँ यहाँनिर सघाउनु बसिरहेको छौँ सबैजना। यहाँ घरिघरि गीत बजाउँछ, त्यही भएर गीत मार्दै यहाँ भिडियो गर्दैछु म।
अरूमा पनि हो त्यस्तोहरू।
दाजुले अस्ति नै सघाउने गरी आउनु बुहारी भन्नुहुँदै थियो नि त, अनि अघि त धेरै मान्छेहरू हुनुहुन्थ्यो, त्यही भएर नसघाएको। आस्याङ खानु हुने? ल ल ल, यहाँनिर
खाँदै लाउँदै लाउँदै
बेहुलीको बाजे, बेहुलीको त मेमे पो त तपाईँ होइन?
मेमे मेमे
मेमे मेरो मामा ससुरा।
मेमे भन्यो भने
अनि यो पुलाउ चाहिँ कसले बनाएको हौ? आसे पुलाउ बनाउने मान्छे। अनि यस्तो पनि हुन्छ यो?
खै थाहा भएन।
यो दाजु कहाँ जानुभयो? दाजुलाई भनिदिने बेला भयो त। अनि यस्तो यहाँ हेर्नु न साथीहरू, पुलाउ अरे यो फुलचुङले खाने खालको भइरहेछ माम। पुलाउ भन्छ कि के भन्नु, यस्तो यस्तो गिलो भइरहेछ क्या साथीहरू। एकचोटि म भिडियो सर गर्नु पर्यो। यहाँ बेहुला बेहुलीले खाँदैछ सबैजनाले। ए यहाँनिर हाम्रै गाइजहरू छन् लाइनमा। ऊ छोरो यता त चिनिँदैन, यता सबैजना खानु हुँदैछ धमाधम। हाम्रो यहाँ दाजु भान्जी। अनि पुलाउ चाहिँ अलिक गिलो भइगएछ नि त नि।
यो फर्स्ट बान भयो कि धेरै गल्यो, यो चाहिँ थाहा भएन मलाई, उता सोध्नुपर्ने भयो।
अनि भन्नु नि कस्तो गिलो नै गिलो भइरहेछ पुलाउ।
मैले चाहेको थिइनँ, बल्ल त कस्तो छ भनेर।
हाम्रो यहाँ बेहुलीको बुवा, मेरो दाजु, हाम्रो नाना यहाँ के गफ गर्नुहुँदैछ हौ? फुर्सदै छैन आज नि।
एकदम बिजी छु।
ए बेहुली र फुपू बिजी छन् आज।
एकदम बिजी छु।
ल यतिको हुनु पर्यो नि एउटा भदैनी होइन त?
हो नि, एउटा भदैनी।
ए अरू पनि छ तर अब
आजको बेहुली चाहिँ एउटै मात्रै एक्लै छोरी हो, त्यही भएर।
ल ल ल ल ल डटकट हानौँ अब। यता बेहुली बेहुला बेहुलीले खाना खानु हुँदैछ। हाम्रो निशान डाँडेहरू कता छन्? शैली माया यता खाना खाँदैछ। यता छन् कोही। अब म त जता जता मान्छे त्यता त्यता आउनु पऱ्यो नि भिडियो गर्नु। खाइसक्नु भएको? ल खानु है बिस्तारै। हामी अब खाली अलिक भएपछि होला पाली पिलो खानु होला। हाम्रो जे जे आसँग आवाज यहाँसम्म आइपुग्छ त। सबैजना धमाधम खानु हुँदैछ। र मम्मी यता बस्नुहुँदैछ। आमामा हाम्रो जे जे आसेको हल्लै ठुलो। आँसु भर्खर आइपुग्नु भएको? ल ल
लड है तिनवटा लड।
बडा बडा फ्याफुला फ्याफुला आजको बेहुलीको मेमे। अनि नातिनीको बिहेमा कस्तो लाग्दैछ त?
हजुर,
नातिनीको बिहे कस्तो हुँदैछ?
राम्रो, एकदम एक नम्बरमा।
एक नम्बरमा।
बाजी नाच्नु कसो अरू?
हजुर,
बाजी नाच्नु अँ डम्फु लिएर
नाच्नुपर्छ नि। नातिनीको बिहेमा ननाचेर भयो त।
त्यो बाजी हुँदैन।
बेहुलीको मेमे मेरो
त्यो नाति बिहे ननाचे त बाजी
ल साथीहरू हेऱ्यो, अनि नाच्नुपर्छ त अनि बडालाई। ल ल ल लु खानु खानु। यसो खाली भएको टाइममा चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ साथीहरू। अँधेरो अँधेरो आउँछ त। टिका लाउने कार्यक्रम पनि चलिरहेकै छ अहिलेसम्म। अनि टिकटक बनाउनु नि डाटा नचलेर हैरान छ। ल साथीहरू, अब चाहिँ हामी घर जानुको लागि चाहिँ बिदाबारीमा आइसक्यौँ। अनि चाहिँ बाहिर निस्किरहेको छौँ। अनि अब सबैजना गइसक्नु भयो, हामी एक ग्रुप बाँकी छौँ। अनि यहाँ टेम्पो पर्खिरहेको छु नि त, मम्मीहरू टेम्पो जानुहुने नि त, त्यही भएर। अनि यहाँनिर अब गीत बज्दैछ नि त। ल साथीहरू, अहिले बाटोमा भेटौँला। बिस्तारै बिस्तारै हिँड्नु। ल साथीहरू, बिहे खाएर चाहिँ अब घर लाग्नुपर्ने हुन्छ। अनि आज अलिक कस्तो, अलिक उयो नै भयो होला, छोटो नै हुन्छ होला भिडियो। अब त्यहाँनिर नाच्नेहरू धेरैजना हुनुहुन्थ्यो, नाच्ने धेरैजना हुनुहुन्थ्यो नि त। त्यहाँ थरर भएर हिँड्दा त्यही भएर चाहिँ भिडियो त्यति बनाउन पाइएन साथीहरू। अनि अब तामाङको रीतिहरू गरेको त अब खिच्नु पनि भ्याइएन। अब चार अघि नै हामी त बोलिसकेर होइन, टिका लगाउनुमा बसिसक्नु भएको थियो, त्यही भएर चाहिँ अनि रीतिहरू गरेको गरेको तामाङ कल्चरको केही मैले भिडियो बनाउनु पाइनँ साथीहरू। अब दाजुले त बिहानै आउनु त भन्नुहुँदै थियो, अब बिहानै पनि भ्याइँदैन नि त, घरमा काम गर्ने भइरहेको छ, काम चलिरहेको छ र। अनि त्यही भएर चाहिँ छिटो मिठो भयो भिडियो। अनि यहाँ रहेको छ हाम्रो बगरकोट साथीहरू। सेकुवा घुना र त। यहाँ रहेछ हाम्रो सेउती पुल। यताबाट चाहिँ जेपी नन्दाको घर जाने बाटो हो नि त। त्यही भएर चाहिँ यताबाट हिँडेको हामी चाहिँ। हावा खाँदै हिँड्यो साथीहरू। अब यहाँ चाहिँ पिच यति रहेछ। अब यो पिच कटिसकेपछि आयो पछि बाटो। यहाँ चाहिँ अब उफारेर उफारेर साथीहरू गाह्रो छ भिडियो बनाउनु चाहिँ फेरि। फाइनली साथीहरू घर आइपुगिसकेको हामी चाहिँ। अहिले चाहिँ कति ठ्याक्कै 4 बजिसकेको छ। के भयो? हो नि, भुसिना छिरी गयो अरे। भद्रागोल छ साथीहरू घरको अवस्था चाहिँ। ल साथीहरू, अब चाहिँ भिडियो इन्ड गर्नु पर्यो भन्दैछु। अनि अहिले चाहिँ बेलुकाको 7 बजिरहेको छ। अनि आज चाहिँ विशेष गरी चाहिँ रहेको छ बिहे भ्लग। मेरो भतिजिनी छोरीको बिहे थियो। अनि बिहेबाट त अघि आइसकेको। अनि आएपछि त्यस्तै साथीहरू है, अब घरको खात्राङ खुत्रुङ कामहरू हुन्छ। अहिले पनि फुलचुङलाई खाना खुवाएको नि त। अब हामी त अब अघाएर आएको छ, अघाउँछ, र पनि अब यसो काचाकुचुक बनाएर खानुपर्ने हुन्छ साथीहरू। अनि यहाँनिर मेरो हेर्नु न, मुख पनि धोएको छुइनँ र धुनु पनि कस्तो मनै लागेको छैन क्या। आजको मेरो मेकअपले साडीले के कस्तो देख्यो होला कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। सो यति भन्दै अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अनि अहिले चाहिँ अब अलिक बिजी भएको कारणले हजुरहरूले गर्नुभएको कमेन्टको अब खासै रिप्लाई गर्नु पाएको छुइनँ, त्यसको लागि सरी भन्न चाहन्छु मेरो युट्युब फ्यामिलीहरूलाई। अनि फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।